क्लच बिस्तारै छोड्ने अनि रेस बिस्तारै दिइरहने अनि यसरी हिँड्छ है साथीहरू। ल मैले क्लच छोडिदिएको छु। है साथीहरू, हामी चाहिँ जाँदैछौँ गाउँको बाटोमा। अन्त छोरो समात। मेरो घर चाहिँ ऊ त्यो पारीको है, मेरो घर त्यो पारीको। हामी त्यहाँबाट यहाँ आएको थियौँ भर्खरै भने। हेलो साथीहरू, दर्शन नमस्ते सबैजनालाई। फेरि पनि मेरो युट्युब च्यानललाई स्वागत छ। सबैजना सन्चै आरामै हुनुहुन्छ होला है। म पनि ठिकै छु, सन्चै छु भन्नुपर्छ। साथीहरू, हजुरहरू के गर्दै हुनुहुन्छ, कहाँ हुनुहुन्छ, स्वस्थ रहनु, खुसी रहनु है। त्यस्तै हो, भिडियो बनाउने क्रममा फेरि आज अर्को भिडियो लिएर आएको छु साथीहरू। हजुरहरूले भिडियोको अगाडि हाइलाइट हेरेर पनि थाहा पाइसक्नु भएको छ होला आजको भिडियो के को बारेमा छ भनेर है। म चाहिँ अब भिडियो सुरु गर्न चाहन्छु साथीहरू। त्यही हो, हजुरहरूको एकदमै साथ सपोर्ट माया है मैले पाइरहेको छु। अझ धेरैभन्दा धेरै पाउने अपेक्षा राखेको छु साथीहरू, हजुरहरूको माया है। भिडियोमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिहाल्नु होला साथीहरू, किनकि हजुरहरूले यस्तै यस्तै भिडियो सम्बन्धी छिटै नै जानकारी पाउनुहुनेछ भने भिडियोलाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब पनि गर्न सक्नुहुन्छ साथीहरू है। दसैँ आइसकेको छ है। जति पनि देश विदेशमा रहनुहुने सम्पूर्ण आमा बुबा दाजुभाइ तथा दिदीभाइ बहिनीहरू, इष्टमित्र साथीहरू है, सबैजनालाई 2081 सालको दसैँ हजुरहरू जहाँ हुनुहुन्छ त्यही ठाउँमा एकदमै ह्याप्पी रहेर खुसी भएर दसैँ मनाउनु होला भन्न चाहन्छु। भन्दै आजको भिडियो रहेको छ साथीहरू, मैले बाइक एउटा जानकारीमूलक भिडियो बनाऊ भनेर बाइक सिपमूलक एउटा है, हजुरहरूले बाइक कसरी चलाउन सक्नुहुन्छ छिटो, एकदमै छिटो, छोटो समयमा एकदमै छिटो सजिलो तरिकाले है भनेर बाइक सिकाउन गइरहेको छु साथीहरू। भिडियो अन्तिमसम्म हेर्नुहोला, भिडियो छोडेर कतै नजानु होला भन्दै म अब हजुरहरूलाई भिडियो देखाउँदैछु। ल साथीहरू, मैले बाइक निकालिसकेको छु है। मेरो बाइक 150 पल्सर बाइक। म हजुरहरूलाई बाइक सिकाउन गइरहेको छु। यो चाहिँ घरको आँगनमा अलिक सानो छ, मैले अगाडि बाटोमा, घर अगाडि बाटोमा लगेर बाइक कसरी छोटो समयमा एकदम सजिलो तरिकाले सिक्न सकिन्छ, हजुरहरूले भिडियो हेर्दै जानु होला भन्दै म अगाडि बाटोमा बाइक निकाल्छु पहिला है। ल साथीहरू होइन, पहिला चाहिँ बाइक ठ्याक्क हुनुपर्छ, ब्रेक लाग्ने हुनु पर्यो, तेल हुनु पर्यो स्टार्ट गर्नको लागि होइन। सबै कुरा ब्रेकदेखि बाइक, मोबिलदेखि इन्जिनदेखि है, सबै टायरमा हावा सबै ठ्याक्क हुनुपर्छ बाइक सिक्नको लागि चाहिँ। त्यो अब त्यो ठ्याक्क छैन भने चाहिँ अलि बाइक सिक्नलाई गाह्रो हुन्छ। सर्वप्रथम यसरी बस्नुपर्छ साथीहरू है, यो साइडबाट है, बाइक यो साइडबाट कहिले पनि बसिन्न। म फेरि देखाउँछु हजुरलाई। यो बाइक राइट साइडदेखि नै लेफ्ट साइडदेखि यसरी लेफ्ट साइडदेखि खुट्टा यसरी चढाएर टक्क अनि यसरी बस्नुपर्छ साथीहरू। स्ट्यान्ड लगाइहाल्नुपर्छ। अनि नजिकै आऊ त, नजिकै आएर चापी अफ हुन्छ यसरी है, चापी यसरी अफ हुन्छ। यसलाई अन गर्ने चापी। अनि यहाँनिर पल्सरको चाहिँ यहाँनिर बटन हुन्छ, यसरी बटन अन गरेपछि यहाँ मिटर घुम्छ है। मिटर घुमिसकेपछि अब म भिडियो देखाउँछु हजुरहरूलाई। यहाँनिरबाट गएर क्लच, सबैभन्दा पहिला क्लच समाउने है साथीहरू। पहिला अब गियरमा छ छैन चेक गर्ने, एक गियरमा दुई गियरमा छ भने न्युट्रलमा ल्याउने है। न्युट्रल यहाँ देखाउँछ, न्युट्रलमा ल्याउने। यसरी न्युट्रलमा ल्याइसकेपछि क्लच समाउने, क्लच समाएपछि यो सेलेप हान्ने, यो हातमा यो राइट साइडमा हुन्छ, आउनु पर्दैन, राइट साइडमा हुन्छ। अनि यसरी स्टार्ट हान्ने साथीहरू, यसरी स्टार्ट भयो है। यसरी क्लच समातिरहने साथीहरू, नछोड्ने। अनि खुट्टामा म देखाउँछु, खुट्टा यसरी, खुट्टा चाहिँ एक गियरमा अगाडि, यसरी अगाडि एक गियरमा छ है साथीहरू। बाइक चाहिँ एक गियरमै छ, मैले एक गियर लगाइसकेको छु। अब बिस्तारै यो हातको क्लच, बिस्तारै यो हातको क्लच देख्दै थाहा, बिस्तारै हो यो हातको क्लच साथीहरू, यसरी बिस्तारै छोड्दै जाने, यसरी रेस पनि बढाउँदै जाने, बढाउँदै जाने। अलि अगाडि आऊ, अगाडि। मैले क्लच समातिरहेको छु साथीहरू है, एक गियरमै छ। क्लच बिस्तारै छोड्ने अनि रेस बिस्तारै दिइरहने अनि यसरी हिँड्छ है साथीहरू। ल मैले क्लच छोडिदिएको छु। ल यसै गरी सिक्न सक्नुहुन्छ हजुरहरूले पनि। जति रेस दियो त्यति दौडिन्छ है साथीहरू।
Last one.
यसरी नझुन्ने बाबु, नझुन्ने। ल यसरी यो बाइक चाहिँ एकदमै छिटो है, छोटो समयमा एकदमै छिटो सिकिन्छ। मेरो छोरा यहाँ बस्ने हो। हजुरको साइकल है, साइकल है। ल छोरोको पनि साइकल छ है, साइकल सिकिसके छन्, बाइक सिक्न मन छ भने छोरोले अलि ठुलो भएपछि सिक्ने है, धेरै पढेर ज्ञानी भएर बल्ल बाइक सिक्ने हस्।
हुन्छ, बाई बाई।
ल बाई बाई गरिदेऊ न, हाई गरिदेऊ त्यो। ल साथीहरू, उकालोमा त त्यही हो, रेस दिने, ओह्रालोमा चाहिँ एक गियरमा, एकै एक गियरमा अथवा अलि जान्नेको छ भने दुई गियरमा है साथीहरू, त्यसै गरी हिँड्नुपर्छ। म अब फर्काउँदैछु बाइक, हजुरले हेर्दै गर्नु होला। यही बस्छ है। दौडायो छोरोलाई साइकल आयो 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 साथीहरू। ल मेरो छोरोले साइकल अब पास भइसकेको छन् मेरो छोरो चाहिँ। Okay good. ल साथीहरू, हामी चाहिँ थोरै मासतिर गएर आउँछौँ है। अब बाइक चाहिँ हजुरहरूले देख्न सक्नुहुन्छ यहाँनिर, यो चाहिँ बटन हुन्छ, यो चाबी अफ छ, चाबी अन गरेपछि यहाँ बटन दबाउने, त्यसपछि यता क्लच समाउने, यो क्लच, अनि यहाँ सेलेप छ यो हातमा, अनि यसरी हानेपछि स्टार्ट हुन्छ। अनि यो घुमाउने, बिस्तारै घुमाउने, अनि क्लच बिस्तारै छोड्ने, अनि आफै हिँड्छ है साथीहरू, यसरी हिँड्छ। हामी चाहिँ थोरै मास्तिरसम्म गएर आउँछौँ। यो बाटोहरू, गाउँको भ्यू पनि देखाउँछौँ हजुरहरूलाई भनेर भिडियो बनाएको छु। भिडियो चाहिँ बाइक चाहिँ यसरी सिक्न सक्नुहुन्छ है साथीहरू हजुरहरूले एकदमै छिटो समयमा, छोटो समयमा। बाइक सिक्दाखेरि चाहिँ साथीहरू डराउनु चाहिँ हुँदैन, डरायो भने चाहिँ झन् झन् बाइक गुल्टिने, चोटपटक लाग्ने हुन्छ है। त्यही भएर बाइक सिक्दाखेरि चाहिँ डराउनु हुँदैन।
डरायो भने बाइक सिक्दा डरायो भने लोटिन्छ, मान्छेलाई चोट लाग्छ, अनि गिद्दीमा टाउको फुट्छ, अनि हस्पिटल जानुपर्छ मान्छेहरू चाहिँ।
यो चाहिँ हाम्रो बाख्रा यहाँ चर्नलाई आएको थियो। जा जा त्यता चर्न जा, मोबाइल नहल्लाउन छोरी, मोबाइल हल्लियो के, उचाल न अलि हात हो, त्यसो गरेर बल्ल हल्लियो मोबाइल।
ल है साथीहरू,
ल बाटो चाहिँ यस्तो छ साथीहरू, दसैँ आइसक्यो। दसैँ आउँदा पनि जेसिबी चाहिँ गाउँपालिकाले सोरसारको लागि पठाएको थियो है, तर यस्तै झाडी छ, बाटो खतमै छ।
बाटो अस्ति नै चाहिँ बाटो बनाएको थियो, खोलाले बगाएर लग्यो है।
धेरै घुमाओ के त्यो मोबाइल। ल पारीको गाउँ पारी देख्न सक्नुहुन्छ घाम है, त्यस्तो घाम लागेको छ। हाम्रो घर पनि त्यही पारी हो, त्यो देखेको घर चाहिँ हाम्रो हो। थोरै माथि जाँदैछौँ, यता बाटो देखाऊ। यस्तो छ है बाटो चाहिँ साथीहरू, मेरो गाउँको बाटो कच्ची बाटो हो, अफ रोड बाटो।
रोटनले चाहिँ बाटो बनाएर चाहिँ उतैसम्म त ऊ त्यहाँ माथि चाहिँ बनाएकै छैन साथीहरू। हामीले चाहिँ हेर्दैछौँ माथि बनाएको छ कि छैन। माथि त बनाइरहेन रहेछ नि साथीहरू, माथि त अलि बनाएर रहेछ। हामीलाई के थाहा र हजुरलाई थाहा भए त भनिदिनु साथीहरू चाहिँ। धन्य बडो भएर हामीले चाहिँ वाक्क साथीहरू।
यता बाटो बिचमा देखिएछ मोबाइल नहल्लाएर।
ल साथीहरू, गाउँघरको यस्तै हो।
गाउँघरको बाटो यस्तै हो।
गाउँघरको बाटोमा त कति सजिलै हिँड्न, कति गाडी घरि जाउँ जाउँ किन्ने छ, हामीले किनै छ। अनि खाएर आइसकेको हामी।
साथीहरू, हामी चाहिँ जाँदैछौँ गाउँको बाटोमा। अन्त छोरो समात छोरी, अगाडि देखाऊ, अगाडि। हाम्रो फुल देखाऊ, के को फुल हो यो? के को फुल हो यो? कति राम्रो है अन्त। बाइकमा आउँदा आउँदा साथीहरू यो के को फुल हो यस्तो छ है, कति राम्रो छ है। ल आहा नि फुलै फुल रहेछ नि यहाँ।
ड्याडी, मलाई एउटा टिपेर ल्याइदिनु न।
यो बुट्टा त फुलको बुट्टै होला यो, के फुलको हो?
ड्याडी, मलाई
ल ए हाम्रो गाउँ चाहिँ, मेरो घर चाहिँ ऊ त्यो पारीको है, मेरो घर त्यो पारीको। हामी त्यहाँबाट यहाँ आएको थियौँ भर्खरै भने देख्न सक्नुहुन्छ गाउँ, सरङखोला गाउँ, मेरो गाउँ। ल कस्तो राम्रो घाम लागेको छ पारी है। त्यो साइड डाँडा अलिअलि कुहिरो छ। अनि छोरी बाबु म भएर आएको थिएँ। छोरी त्यो चापी अफ गर, अफ गर, घुमाउ घुमाउ। ल भयो भयो गाउँ है। हल्का रमाइलो साथीहरू है, यो चाहिँ देखा हो त्यो हल्का मात्र है, अन्यथा नलिनु, यसो चाहिँ आइन्दा नगर्नु होला, चोटपटक लाग्छ, बाइक गुल्टिन्छ, बाइक बिग्रन्छ है, आफैलाई पनि चोट लाग्छ। मैले चाहिँ हल्का देखाएको मात्र। ओके
चाहे गरम, चाहे गरम।
ल साथीहरू है, त्यसरी नै यो बाइक सिक्ने चाहिँ एकदम छोटो समयमा छिटो है, सजिलो तरिकाले। धेरै साथीहरूलाई त बाइक यो अब अहिले आजभोलिको जमाना बाइक चलाउन नजानेको मान्छे त कमै हुन्छन्, त्यही पनि कोही कोही साथीहरू त कसरी सिक्ने होला बाइक भन्ने हुन्छ नि त, त्यो साथीहरूको लागि भने यो भिडियो बनाएको थिएँ मैले, एउटा छोटो भिडियो है बाइक सिक्नको लागि। त्यही नै हो साथीहरू। यो भिडियो कस्तो लाग्यो हजुरहरूलाई? यो भिडियो हेरिदिनु भएकोमा विशेष विशेष धन्यवाद दिन चाहन्छु। यो भिडियो यति नै, फेरि अर्को नयाँ भिडियोमा भेटौँला भन्दै बिदा हुन्छु। Okay, bye bye.